मेरो नाम रोजन हो।
रोजन हो। घर यहीँ हो?
हजुर।
यो वडा नम्बर 17 हो नि त?
हजुर।
ए, भनेपछि यो काठमाडौँ महानगरपालिकाले चाहिँ यो भ्याक्सिन कार्यक्रम चलाइरहेछ, यसमा के के भन्न चाहन्छ भाइ?
राम्रै हुनुहुन्छ यो। अब अरूहरूलाई टोक्नु भने भ्याक्सिन लाउनु सट्टा बरु तपाईँहरूले लगाइदिइरहनु भएको यो काठमाडौँ नगरपालिकालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you, धन्यवाद भाइ। हेलो, सेवा, नमस्ते, जोजोलोपा, जोरले, फ्याफुल्ला, तसिदेले, गोर लागेको छ्याजेले। आदरणीय दर्शकवृन्दहरू, यहाँलाई स्वागत छ मेरो च्यानलमा। अहिले चाहिँ दर्शकवृन्दहरू, यो काठमाडौँ महानगरपालिका वडा नम्बर 17 आजबाट चाहिँ काठमाडौँ महानगरपालिकाको आयोजनामा चाहिँ यो चाहिँ सामुदायिक डगहरू चाहिँ बाटोमा रहेको सम्पूर्ण डगहरूलाई चाहिँ हामीले चाहिँ रेबिज भ्याक्सिन लगाउँदै हिँडेका छौँ। दर्शकवृन्दहरू, तपाईँहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियो हेरिसकेपछि लाइक एवं सब्सक्राइब पनि गरिदिनु होला। दर्शक पछि म जोडिन्छु, हेर्दै गर्नुहोला। पछि जोडेर बाँकी चाहिँ भिडियोहरू आउनेछ, हेर्दै गर्नुहोला। यो चाहिँ इन्द्रेणी मन्दिर रहेको छ। यो चाहिँ इन्द्रेणी मन्दिर काठमाडौँ वडा नम्बर 17 मा रहेको छ। यहाँ यो इन्द्रेणी मन्दिरबाट सुरु गरेको छौँ हामीले आज भ्याक्सिन लगाउनु। यो चाहिँ इन्द्रेणी मन्दिर रहेको छ। इन्द्रेणी मन्दिर यहाँबाट सुरु भएछ हाम्रो इन्द्रेणी मन्दिरबाट चाहिँ। यो इन्द्रेणी वडा नम्बर काठमाडौँ महानगरपालिका वडा नम्बर 17 यो रहेको छ। आज वडा नम्बर 17 सुरु भएको छ आज। यहाँबाट चाहिँ यो चाहिँ इन्द्रेणी भन्ने ठाउँ रहेको छ। यो वडा नम्बर 17 यहाँबाट चाहिँ हाम्रो भ्याक्सिन सुरु भएछ आज। भ्याक्सिन रोड भएर चाहिँ यहाँ यिनीहरूले हानिसकेको छ। यहाँ चाहिँ विभिन्न मन्दिरहरू पनि रहेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ काठमाडौँ महानगरपालिका 17 यो ढल्कु रहेको छ। यहाँ चाहिँ हामी रेबिज विरुद्ध भ्याक्सिन लाउँदै हिँडिरहेको छौँ। यो चाहिँ ढल्कुमा रहेको छ। यो चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर 17, यो चाहिँ ढल्कु स्थित हामी चाहिँ भ्याक्सिन लाउँदै हिँडिरहेको छौँ अहिले चाहिँ। यो चाहिँ ढल्कु रहेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 17 स्थित हामी चाहिँ रेबिज विरुद्ध भ्याक्सिन लाउँदै हिँडिरहेको छौँ। यहाँ भ्याक्सिन चाहिँ लाउने काम भइरहेछ हाम्रो। हामी चाहिँ यो भ्याक्सिन लाउँदै हिँडिरहेको छौँ यहाँ ढल्कुतिर। चाहिँ भित्री भित्री गल्ली गल्ली चाहिँ हामी यसरी लाउनु पर्ने हुन्छ भ्याक्सिन रेबिज विरुद्धको। यो काम अलिक डेन्जरै छ। रेबिज विरुद्धको डगले चाहिँ टोकिहालेको खण्डमा चाहिँ यसको उपचार छैन। त्यही भएर हामी सेफ्टीको साथ हामीले चाहिँ भ्याक्सिन लाउने काम गरिरहेको छौँ। चाहिँ काठमाडौँ महानगरपालिका आयोजना रहेको छ। यहाँ चाहिँ डगहरू चाहिँ भित्रभित्र गल्ली गल्ली चाहिँ लुकिरहेछ, भागिरहेछ। हामी चाहिँ पक्रिने कोसिस गरिरहेको छौँ। पक्रेको भेटेकोसम्म चाहिँ हामी भ्याक्सिन लगाउँछौँ। दुईटै परेछ एउटा नेटमा। ल, रेबिज विरुद्धको भ्याक्सिन हामी यसरी लाउँदै हिँडिरहेको छौँ। डगहरू चाहिँ यसलाई भइसकेको छ। यो चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर 17 रहेको छ। यहाँ चाहिँ हामी बिहानको खाजा नास्ता भइरहेछ। त्यसपछि चाहिँ हामी नास्ता खाएर चाहिँ हाम्रो काम जारी हुनेछ 1 बजीसम्म।
हामी समोसा ठोक्दैछु है।
ल समोसा जेरी के के हुन्छ हामी खाएर यहाँबाट चाहिँ हिँड्छौँ।
ठोक ठोकी।
ल यो चाहिँ ढलको स्थिति, यो चाहिँ नास्ता पसलमा छौँ अहिले हामी। समोसा तरकारी खाजा खाएर चाहिँ यहाँबाट हामी यो चाहिँ काठमाडौं महानगरपालिका वडा नम्बर 17 ढल्कुमा चाहिँ हामी नास्ता खाइरहेछौँ। त्यसपछि चाहिँ हामी निरन्तर काठमाडौँ स्थित क्षेत्र पार्टीमा चाहिँ यसरी डगलाई चाहिँ हामी यसरी भ्याक्सिन लाउने काम भइरहेछ। रेबिजको भ्याक्सिन यो चाहिँ क्षेत्र पार्टी रहेछ, काठमाडौँ क्षेत्र पार्टी वडा नम्बर 17 रहेको छ। यो चाहिँ भ्याक्सिनको सुई लाउँदै हामी हिँडिरहेको छौँ। यो चाहिँ अहिले काठमाडौं महानगरपालिका 17 रहेको छ। यो चाहिँ क्षेत्र पार्टी इलाकामा चाहिँ हामी अहिले चाहिँ भ्याक्सिन लाउँदै हिँडिरहेको छौँ। बिस्कुट दिएर चाहिँ फकाउनु पर्ने हुन्छ डगलाई, त्यही भएर चाहिँ बिस्कुट पनि बोकिरहेको छु। भ्याक्सिन हामी चाहिँ यसरी हान्दै हिँडिरहेको छौँ। अलिक डेन्जर डगहरूलाई चाहिँ हामी यसरी नेट हान्छौँ। मान्नेलाई चाहिँ हामी लिच हानेर प्रयोग गर्छौँ, नमान्नेलाई चाहिँ नेट हानेर चाहिँ हामीले हान्छौँ।
मलाई टोक्दैन नि त, तँलाई टोक्छ।
रेबिज विरुद्धको भ्याक्सिन फेरि लाउँदै हिँडेको छौँ हामीले चाहिँ। यो चाहिँ नमान्ने डगहरूलाई चाहिँ हामीले यसरी नेट हान्छौँ, मान्ने डगहरूलाई चाहिँ हामीले लिच मात्रै प्रयोग गर्छौँ। अहिले चाहिँ हामी काठमाडौँ वडा नम्बर 17 यो चाहिँ खुसबु भन्ने इलाकातिर चाहिँ हामीले रेबिज भ्याक्सिन लाउँदै हिँडिरहेको छौँ। यताको डगहरू चाहिँ निकै चलाख रहेछ, हामीले चाहिँ पक्रिनु निकै गाह्रो भइरहेछ। नेटको प्रयोग धेरै भइरहेछ आज चाहिँ हाम्रो नेट पनि च्यातिसकेको छ आज। आज यो खुसबु इलाकातिर चाहिँ हान्दैछौँ। अहिले चाहिँ हामी काठमाडौँ वडा नम्बर 17 यो चाहिँ खुसबु भन्ने इलाकातिर छौँ। अहिले चाहिँ हामी काठमाडौँ महानगरपालिका आयोजनामा चाहिँ यो एसपिसिए नेपाल संस्थाबाट चाहिँ हामी खटिएर यसरी रेबिज विरुद्ध भ्याक्सिन लाउँदै हिँडिरहेको छौँ। यो क्षेत्र पार्टी इलाकामा चाहिँ हामी भ्याक्सिन लाउँदै हिँडिरहेको छौँ।
कहाँ लैजाने जस्तो भएको छ यिनीहरूले, हैरान लागेर है। अपरेसन गरेपछि लैजानु होइन।
यहाँ चाहिँ भ्याक्सिन लाउँदै हामी चाहिँ यहाँ क्षेत्रपाटी इलाका यो चाहिँ काठमाडौँ वडा नम्बर 17 रहेको छ। यसरी भ्याक्सिन लाउँदै हिँडिरहेको छौँ हामी यहाँ।
अब यसलाई चाहिँ सजिलो छ होइन, उनीहरूलाई केही गर्दैन त्यसलाई मान्ले यसले
यो चाहिँ क्षेत्रपाटी इलाकै रहेको छ।
यो यही घरमै पालेको।
क्षेत्रपाटी इलाकातिर चाहिँ हामी यसरी भ्याक्सिन लाउँदै हिँडिरहेको छौँ। यो चाहिँ वडा नम्बर 17 रहेको छ। यहाँ चाहिँ एकजना दाइले सहयोग गर्नुभएको छ हामीले यहाँ।
डगहरू समाउनलाई उहाँहरूलाई चाहिँ
यो टोक्दैन यसले।
यसरी चाहिँ नेट हानेछ हामीले यहाँ। नमान्ने डगहरूलाई चाहिँ हामी यसरी नेट हान्छौँ। यो चाहिँ अलिकति मान्ने डगहरूलाई चाहिँ हामीले हान्दैन, यो चाहिँ अलिक नमान्ने डगहरूलाई चाहिँ हामी नेट हान्छौँ।
अब अर्को कुन छ?
तपाईँले त कति छ।
अहिले चाहिँ हाम्रो सुजन बाबु र अब सन्देश सर चाहिँ अब नेट इमर्जेन्सी चाहिँ अब यहाँ ड्रगहरूले चाहिँ भत्काएको कारणले गर्दा चाहिँ निर्माण गर्दै हुनुहुन्छ। अहिले तुरुन्त काम चलाउनु पर्ने भएको कारणले गर्दाखेरि अब हाम्रो सुप्रिम बहिनी चाहिँ अब यहाँ भ्याक्सिन लोड गर्दै हुनुहुन्छ है।
नमस्कार दाइ,
हजुरको शुभ नाम भनिदिनु त।
मेरो नाम सोनाम शेर्पा हो।
सोनाम शेर्पा।
हजुर,
भन्छ नि यो काठमाडौँ महानगरपालिकाले चाहिँ अहिले आयोजना भएको कार्यक्रम एसपिसिए नेपाल संस्थाले कार्यक्रम गरेको
यो मलाई यो धेरै राम्रो लाग्यो, किनभने अब स्ट्रिट डगहरूलाई तपाईँहरूले यसरी खोजेपछि रेबिसको भ्याक्सिन दिनुभएको छ। त्यो भनेको एक त हामी मान्छे पनि सेफ भयो, कुनै पछि टोकेको खण्डमा पनि त्यस्तो डराउनु पर्ने अवस्था आवश्यक पनि भएन। प्लस कुकुरलाई पनि एउटा तपाईँहरूले हेर्नु भएको छ, हेड वाइज के छ उसको अवस्था, के कमी कमजोरी अब हुन्छ नि, जस्तै अब त्यस एटलिस्ट रेबिस हान्नु पनि एउटा ठुलो कुरा हो, एउटा योगदानै हो, ठुलो योगदान हो।
यो चाहिँ काठमाडौँ महानगरपालिका आयोजना गरेको र यो चाहिँ एसपिसिए नेपाल संस्थाले चाहिँ अहिले चाहिँ ठमेल एरियातिर चाहिँ हामी भ्याक्सिन लाउँदै हिँडिरहेको छौँ। ठमेल एरियातिर देख्न सक्नुहुन्छ, ठमेल एरियातिर डगलाई हामीले चाहिँ भ्याक्सिन लाउँदै हिँडिरहेको छौँ। यो चाहिँ ठमेल एरिया रहेको छ। अहिले चाहिँ ठमेल एरियातिर चाहिँ हामी भ्याक्सिन लाउनेलाई भ्याक्सिन लाउने काम भएको छ ठमेल एरियातिर।
ए कहाँ रन्नुपर्छ आउने हो?
ल यिनीहरू चाहिँ भ्याक्सिन लाउनु बस्छ यिनीहरूलाई पख पख भ्याक्सिन भ्याक्सिन यिनीहरूले चाहिँ अब हामी भ्याक्सिन लाउँछौँ। अहिले चाहिँ हामी वडा नम्बर 17 आज चाहिँ लास्ट आज सकिन्छ भन्ने चाहिँ हाम्रो योजना छ, कति सकिन्छ। आज सटरडे पनि हामी चाहिँ गएर चाहिँ भ्याक्सिन लाउनको लागि चाहिँ यो चाहिँ 5648 नम्बरको बाइक रहेको छ सरोज भाइको। मेरो चाहिँ यता छ 9398 देख्न सक्नुहुन्छ। सुप्रिम बहिनीको पहल पारिपट्टि रहेको छ, त्यहाँबाट चाहिँ आउँदै हुन्छ बहिनी, त्यसपछि हामी पनि जान्छौँ। यो चाहिँ 17 रहेको छ, यो चाहिँ काठमाडौँ महानगरपालिका। यहाँ चाहिँ डगहरू टन्नै रहेको छ, तर अठाउनलाई अलिक गाह्रो परिरहेको छ। यो चाहिँ यहाँ चाहिँ यो दाउराको चाहिँ भित्रभित्र छिरिरहेको छ, यहाँ चाहिँ निकाल्नु गाह्रो परिरहेको छ हामीले चाहिँ। नेट हान्नु पनि अप्ठ्यारो छ यो दाउरामा, यो भित्रभित्र छिरेको छ। यो यिनीहरू चाहिँ हामीले उठाउन गाह्रो परिरहेको छ। बुवा नमस्कार, हजुरको शुभ नाम भन्नु त?
नमस्कार। चौथो साई, चौथो साई।
हजुर ए यो चाहिँ अहिले काठमाडौं महानगरपालिका चाहिँ यो भ्याक्सिन कार्यक्रम चलाइरहेछ। अनि यो चाहिँ एसपिसिएन नेपाल संस्थाले चाहिँ हामी चाहिँ आबद्ध भएर चाहिँ यहाँ चाहिँ भ्याक्सिन कार्यक्रम चलाइरहेको छौँ। यसमा तपाईँ के भन्नुहुन्छ?
राम्रो छ।
बालेन शाहले गरेको काम तपाईँले कसो?
ओहो राम्रो छ। बाल्नु हुन्न, बाल्नुको काम गरेर काम राम्रो, धेरै राम्रो गर्यो।
हजुर
धेरै कसले पनि गर्न नसकेको उहाँले गर्यो।
हजुर, तपाईँ खुसी हुन्छ?
भयो, खुसी छ।
हस् हस्, धन्यवाद।
कसले गर्न नसकेको उहाँले गर्यो। कुनै त पार्टीले गर्न सकेन नि, उहाँले गर्यो नि।
हजुर हजुर
ठाउँ ठाउँमा चाहिँ बनायो, ठाउँ ठाउँमा बत्ती हाल्यो, ठाउँ ठाउँमा बाटो बनायो।
हजुर, हस्, धेरै धेरै धन्यवाद मलाई।
राम्रो छ, एकदम राम्रो।
ल यो चाहिँ बल्ल बल्ल चाहिँ भागेकोलाई चाहिँ छोपिसक्यो हामीले। यहाँ त्यो भागेको थियो, यहाँ आएर चाहिँ छोपियो। यो चाहिँ भित्र रहेको छ। यो चाहिँ भ्याक्सिन। अनि यो चाहिँ पुरानो ढल्कु काठमाडौँ रहेको छ।
अब कुन? जाम जाम जाम। लगाइदिया हुन्छ, लगाइदिया हुन्छ क्या जाम।
ल हाम्रो चाहिँ खाना आइसकेको छ। फिस खाने, चिकन खाने, यहाँ चाहिँ सबैको चाहिँ यहाँ आइसकेको छ। यताको फिस खाना रहेको छ, यता चाहिँ चिकन, यता भेज पनि रहेको छ सबैजना। यहाँ चाहिँ खाना आइसकेको छ। अब खाना खाएर चाहिँ यो चाहिँ आज काठमाडौँ वडा नम्बर 17 चाहिँ भ्याक्सिन लगाएर चाहिँ सकियो आज। त्यसपछि चाहिँ हामी यो चाहिँ मुक्तिनाथ थकाली किचन घरमा चाहिँ खाना खान लाग्छौँ। अब खाना खाएर चाहिँ हामी त्यसपछि हामी चाहिँ छुट्छौँ यहाँबाट चाहिँ। खाना चाहिँ यो मेरो फिसको खाना रहेको छ, फिस खाना। यतातिर चाहिँ ल तातो तातो घिउ पनि आइरहेछ, घिउ हालिरहेछ यहाँ चाहिँ भाइले। यहाँ चाहिँ घिउ, सुजन भाइ पनि घिउ हालिरहेछ। ल सुजन भाइले पनि घिउ। ल खाना सुरु भइसकेको छ। ल खाना खान सुरु भयो हाम्रो। खाना छन्, खानै खाऊँ। भट्टाभट भइरहेछ हाम्रो यहाँ। खाना थप भइरहेछ। ल भयो। फाइनली हामी खाना खाइसकेको छौँ। यो आज वडा नम्बर 17 चाहिँ सकेर हामीले चाहिँ यो चाहिँ खाना यो मुक्तिनाथ यो किचन घरमा चाहिँ आज खाना खाइसकेको छ। हामी खाना खाएर चाहिँ यहाँबाट हिँड्छौँ। आज यो वडा नम्बर 17 चाहिँ सकिसकेको छ भ्याक्सिन लगाएर। भोलि पर्सिबाट चाहिँ 3 नम्बर सुरु हुन्छ। आज यो सत्र सक्यो, यहाँ खाना खाएर हामी छुट्टिन्छौँ। मेरो भिडियो चाहिँ तपाईँले कहाँ कहाँ हेर्दै हुनुहुन्छ, हेरिसकेपछि लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा चाहन्छु। हस्त धन्यवाद।